नमस्कार मेरा मित्रहरू, नमस्कार। मैले हजुरलाई एउटा सन्देशमूलक फेरि भिडियो लिएर आएँ। अब ठ्याक्कै म अहिले खेत खन्न भनेर आएको छु। अब रोपाइँ गर्ने सिजन आयो। अब मैले यस्तो हाम्रो समाजमा यस्तो यस्तो पनि देखेँ। काम यदि हामीले गर्ने हो भने पनि जति पनि छ काम गर्ने, हामीले मन यदि बनाउने हो भने, हामीले सोच्ने हो भने काम जति पनि छ। तर कतिपय मित्रहरू यति व्यस्त हुनुहुन्छ, कोही इमर्जेन्सी काम परेर पनि उहाँलाई कसैसित कुरा गर्ने फुर्सद छैन। र कतिपय फेरि उहाँलाई तास खेलेर, जुवा तास खेलेर दिनभरि टाइम पास गर्दा ठिक्क छ। ल हेर्नुहोस् है, मैले गाउँ गाउँमा यस्तो पनि देखेँ। भनेपछि कतिपय एकदमै व्यस्त हुनुहुन्छ, उहाँलाई कोही इमर्जेन्सी कुरो लिएर आउँदाखेरि पनि उहाँलाई कुरा गर्ने केही फुर्सद छैन। र कतिपयले बिहानदेखि साँझसम्म तास खेलेर टाइम पास गरेका छन्, खाएका छन्, झगडा गरेका छन्। अनि यो हामीले काम गर्नुपर्छ, हामीले सोचमा अलिकन परिवर्तन गरौँ, केही न केही काम गरौँ, के गरौँ र कुन बिजनेस गरौँ भन्ने हामीले सोचिएन। ल हेर्नुहोस् है, मैले देखेँ र यसै मार्फत मैले हजुरलाई अहिले म खेत खन्न मैले कोदालो पनि लिएर आएको छु। ल हेर्नुहोस्, म अहिले ठ्याक्कै कब यहाँ रोपाइँ गर्ने बेला सिजन हजुरलाई थाहै छ र म आएँ। मैले हजुरलाई यो भिडियो भनेको अहिले म खेत खन्न यहाँ रोपाइँ गर्नको लागि तयारी आली लाउने भनेर म आए पनि, तर मेरा मित्रहरूको लागि मैले यसै मार्फत के सन्देश दिनु भन्न चाहेँ भने तपाईँहरू खाली नबस्नुहोस्, केही न केही गर्नुहोस्, केही न केही गर्नुहोस्, केही न उपाय छ, तपाईँले सोच्नुहोस् कुन बिजनेस गरौँ भनेर। र हजारौँ बिजनेस छन्, केही न केही गर्नुहोस् र तपाईँले गर्नुभयो भने पनि तपाईँसित प्रशस्त पैसा हुन्छ, तपाईँ बिजी हुनुहुन्छ र भनेर नै मैले तपाईँको फाइदा, तपाईँ धनी हुनुभयो भने पनि बल्ल तपाईँले चाहिँ बल्ल देश धनी हुँदै जाने। हामी धनी कसरी हुने, हामीले पैसा कसरी कमाउने, हामी कसरी बिजी हुने भनेर मैले यो देखेको भएर, हाम्रो समाजमा देखेको भएर मैले एउटा सन्देशमूलक मैले ल्याउँ ल्याउँ भन्न खोजेको। मैले अब आली लगाउँदैछु र खेत खन्ने भनेर ठ्याक्कै आएँ। अब हामीले धान दिवस त मनाइयो र धान दिवस मनाउँदाखेरि हामीले खालि अब कमेन्टहरू मित्रहरूले गर्नुहुन्छ, युरिया डिएपी पाइएन, युरिया डिएपी पाइएन भन्नुहुन्छ। हामीले पारम्परिक मल पनि कसरी गर्ने, पहिला पहिला यति भैँसी पाल्यो, पहिला पहिला दुध बिक्री हुनेको लागि अलिकन समस्या थियो, तर अहिले दुध तपाईँले सयौँ लिटरले उत्पादन गरे पनि, हजारौँ लिटर उत्पादन गरे पनि तपाईँको दुध बिक्री हुन्छ, बिक्री भएन भन्ने छैन। र यसै क्रममा मैले पारम्परिक मल हामीले भैँसी जो पाल्यौँ रे पनि, गाई पाल्यौँ रे पनि मल पनि हुने भयो, आय स्रोत पनि हुने भयो, दुध खान पनि पाइयो भनेर यसै क्रममा भने हामी खाली नबसौँ, हामी धनी कसरी हौँ, हामी बिजी हौँ, कसैसित फाल्टु गएर पसलमा गएर चिया गफ गर्नको लागि समय खेर नफालौँ भनेर र मैले आली खन्ने, यो आली पनि हामीले लगाउनु पर्छ भनेर ल हेर्नुहोस् है, यो आली यो लेभलमा छ, यो आली यो होचो छ, यहाँबाट पानी जाने सम्भावना हुन्छ त, त्यो भएर आली लगाउनु पर्यो। र मैले यसै क्रममा आली लाउने भनेर आएँ। ल हेर्नुहोस्, यो अब आली लगाउनु पर्छ, नलगाइकन हुँदैन। ल हेर्नुहोस्, मैले हजुरलाई देखाएँ। ल हेर्नुहोस्, अब यो हामीले परिश्रम गरेपछि तपाईँको, ल हेर्नुहोस्, म देखाउँछु। यसरी टक्क यसरी मिलाउनु पर्छ। यो आलीहरू कोही ठाउँमा सानो छ, कोही ठाउँमा ट्र्याक्टरले भत्काएको छ, र यसरी मिलाउनु पर्छ। ल हेर्नु, ल छेउकुना खन्न पर्यो, झार फाल्नु पर्यो। ल हेर्नु, मैले हजुरलाई यो प्रत्यक्ष मिलाइसकेपछि अझै मैले हजुरलाई देखाउँछु। ल हेर्नुहोस्, मैले क्यामेरा अझै फोकस गरेँ हजुरको लागि। ल हेर्नु, मैले यो आली बनाएँ, अझै अलिकन बनाउँछु र मैले हजुरलाई देखाउँछु। ल हेर्नुहोस् है, यतापट्टिको बनाएँ, अब यो पनि मैले हजुरलाई बनाएर हजुर देखाउँछु। हेर्नु, यतिको हेर्नु, यसरी टक्क। ल हेर्नुहोस् है, हेर्नु, म देखाउँदैछु। र यो आली पनि मैले बनाएर देखाउने छु, हजुरलाई देखाउने मैले बनाउनु कोसिस गर्दैछु। ल हेर्नुहोस्, टाढा टाढाको माटो ल्याउनु पर्छ। ल हेर्नु, ल हेर्नु, मैले प्रत्यक्ष अझै हजुरलाई नजिकै गएर देखाउन चाहेँ। ल हेर्नुहोस् यसरी। ल हेर्नु, अब यो यसमा आली सानो थियो, यस्तो किसिमले मिलाइयो। तपाईँहरूले पनि यस्तै किसिमले कहीँ झार काट्ने, आली मिलाउने, छेउ कुना खान्ने, यो झारहरू काटेर यसमा चिल्लो पार्ने गर्नु भने आकर्षक पनि देखिन्छ, तपाईँको झारहरूले पनि धानलाई असर गर्दैन भनेर। ल हेर्नुहोस्, मैले यसरी हजुरलाई देखाएँ। भनेपछि हामी खाली नबसौँ, केही न केही गरौँ, केही न केही बिजनेस गरौँ। जुवा र तास खेलेर रक्सी खाएर दोकानमा गएर चिया पसलमा गएर टाइम पास नगरौँ भनेर यसै मार्फत मैले सन्देश भनेर मैले भन्न चाहेँ। ल हेर्नुहोस्, अब रोपाइँ गर्ने बेला आउँदाखेरि पानी पनि मैले सिँचाइ गरिरहेको छु, पानी कम छ र भनेर मैले यसरी देखाएँ। हस्,